नेपाली क्रिकेटको महाकुम्भ विश्व क्रिकेटमा फेस्टिभल अफ हिमालय बनेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण आजदेखि सुरु हुँदैछ। प्रतियोगिताको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई काठमाडौँ गोर्खाजले चुनौती दिँदैछ। एनपीएलमा यी दुई टिम बीचको यो दोस्रो भेट हो। यसअघि जनकपुरले पहिलो संस्करणको लिग चरणको खेलमा काठमाडौँ विरुद्ध 5 विकेटको जित निकालेको थियो। पहिलो संस्करणको च्याम्पियन बन्दा जनकपुरले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएको थियो। यता काठमाडौँले पहिलो संस्करण 5औं स्थानमा रहँदै टुङ्ग्याएको थियो। त्रिवी क्रिकेट मैदानमा किर्तिपुरमा हुने यो खेल दिउँसो 4 बजेदेखि सुरु हुनेछ। उद्घाटन खेलमा 10,000 दर्शकसहित 13,000 सिटका टिकट बिक्री भइसकेका छन्। टिकट नहुने दर्शकहरूलाई घरबाटै हेर्न पनि क्यानले आग्रह गरेको छ। एनपीएल नेपालमा डिस होमको एपसहित कान्तिपुर म्याक्सबाट हेर्न सकिनेछ। यो नेपाली क्रिकेट इतिहासमै फ्लडलाइटमा हुन लागेको पहिलो खेल समेत हो। एनपीएल दोस्रो संस्करणका सबै खेल किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछन्। लिगका 9 खेल दिउँसो र 23 खेल डे नाइट अर्थात् फ्लडलाइटमा हुने क्यानले जनाएको छ। मंसिर 27 गतेसम्म सञ्चालन हुने एनपीएलमा लिग चरण, प्लेअफ र फाइनल सहित कुल 32 खेल हुनेछन्। प्रतियोगिताको दोस्रो संस्करणमा पनि पहिलो संस्करणकै 8 टिम प्रतिस्पर्धामा छन्, जसमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स रहेका छन्। गत संस्करण काठमाडौँ नेट रन रेटमा कर्णाली याक्ससँग पछि पर्दा प्लेअफ यात्रा तय गर्न नसकेको टिम हो। नेपाली क्रिकेटका पूर्व प्रशिक्षक मोन्टी देसाई यो टिमको मुख्य प्रशिक्षक छन्। नेपाललाई गत वर्ष T20 विश्वकप र त्यसअघि एसिया कपको मञ्चमा उकालेका देसाईको आगमनले टिम यसपटक उपाधि लक्ष्यमा रहनेछ। काठमाडौँको मार्की तथा कप्तान राष्ट्रिय टिमका नियमित सदस्य करण केसी छन्। यस्तै राष्ट्रिय टिमबाट खेलिसकेका भीम सार्की, शाह आलम, आदिल आलम र राशिद खानको उपस्थितिले काठमाडौँको उपाधि दावेदारीलाई बलियो पारेको छ। काठमाडौँले गत सिजनका मार्की तथा कप्तान करणसँगै भीम, प्रतीक श्रेष्ठ, शाह आलम, राशिद खान र दिपेश कणेललाई रिटेन गरेको थियो। यस्तै अक्सनबाट आदिलसँगै सन्तोष यादव, उत्तम थापा मगर, आकाश त्रिपाठी र तुलबहादुर थापालाई काठमाडौँले भित्राएको थियो, जसमा अक्सनकै चर्चित अनुहार बनेका आदिललाई काठमाडौँले लक्की ड्रबाट पाएको थियो। यस्तै विदेशी खेलाडीमा काठमाडौँले नामिबियाका गेरहार्ड इरास्मस, दक्षिण अफ्रिकाका रिकार्डो भास्कोन्सेलोस, अमेरिकाका सन्नी पटेल, इङ्ल्यान्डका बेन चार्ल्सवर्थ, भारतीय मूलका अमेरिकी क्रिकेटर मिलिन कुमार, इङ्ल्यान्डकै जोन सिम्पसनलाई भित्राएको छ। यसमध्ये इरास्मस गत सिजन काठमाडौँकै प्रतिनिधित्व गरेका खेलाडी हुन्। उनले गत सिजन काठमाडौँबाट 7 इनिङ खेल्दा 110 रन बनाएका थिए। ट्यालेन्ट हन्टमा काठमाडौँले नटराजन शाहलाई टिममा भित्राएको छ। विदेशी खेलाडीमा रिकार्डो काठमाडौँका हेर्न लायक खेलाडीमा पर्छन्। उनले दक्षिण अफ्रिकाको अन्डर 19 राष्ट्रिय टिमको समेत प्रतिनिधित्व गरिसकेका छन्। दक्षिण अफ्रिकाको घरेलु क्रिकेटमा क्लबबाट उनले 170 इनिङमा 5265 रन बनाएका छन्। यस्तै लिस्ट एमा उनले 60 इनिङमा 1778 र T20का 62 इनिङमा 1504 रन बनाएका छन्। अक्सनका चर्चित अनुहार आदिललाई भित्राएको काठमाडौँबाट उनी नेपाली खेलाडीमा हेर्न लायक क्रिकेटर हुन्। गत सिजन 7 खेल मध्ये 4 खेलमा जित निकालेको काठमाडौँ प्लेअफका निम्ति नेट रन रेटमा पछि परेको थियो। गत खेलबाट 8 अङ्क जोडेको काठमाडौँ 5औं भएको थियो। काठमाडौँले लिग चरणको पहिलो खेलमा चितवन राइनोजसँग 5 विकेटको हार बेहोरेको थियो। दोस्रो खेलमा कर्णाली याक्स विरुद्ध 3 विकेटको जित निकालेको काठमाडौँले तेस्रो खेलमा भने सुदूरपश्चिम रोयल्ससँग 73 रनको हार बेहोरेको थियो। चौथो खेलमा लुम्बिनी लायन्सलाई 18 रनले हराउँदै काठमाडौँले पाँचौं खेलमा जनकपुर बोल्टसँग 5 विकेटको हार बेहोरेको थियो। छैटौं र सातौं खेलमा काठमाडौँले पोखरा एभेन्जर्स र विराटनगर किङ्सलाई क्रमशः 6 र 1 विकेटले पराजित गरेको थियो। यस्तै काठमाडौँले आज चुनौती दिने जनकपुर बोल्ट्स पहिलो संस्करणको विजेता टिम हो। राष्ट्रिय टिमकै नियमित सदस्य आसिफ शेख यो टिमका मार्की खेलाडी हुन्। तर जनकपुरले कप्तानी जिम्मेवारी भने आसिफलाई दिएको छैन। यस टिमले पहिलो संस्करणको उपाधि उचाल्दा अनिल शाहलाई नियमित कप्तान बनाएको थियो। तर प्रतियोगिताका दौरान अनिल शाह घाइते हुँदा आसिफले नै टिमको यो जिम्मेवारी सम्हालेका थिए। प्रतियोगिताको पहिलो संस्करण जित्दा जनकपुर नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक पुबुदु दासा नायकको प्रशिक्षणमा रहेको थियो। तर यसपटक भने जनकपुरले दासा नायकको साथ पाउने छैन। साबिक विजेताले दोस्रो संस्करणका निम्ति वेस्ट इन्डिजका शिवनारायण चन्दपाललाई प्रशिक्षणको जिम्मेवारी सुम्पिएको थियो। पुबुदुलाई विराटनगरले भित्राएको छ। जनकपुरले प्रतियोगिताका निम्ति भित्राएका चर्चित नाममा दक्षिण अफ्रिकाका भेटरान स्पिनर इमरान ताहिर र वाने पार्नेल रहेका हुन्।
यी दुवैले अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकाको प्रतिनिधित्व गरिसकेका छन्। यस्तै पहिलो संस्करणको उद्घाटन र फाइनल खेलमा अर्धशतक बनाएका लाहिरु मिलान्थालाई जनकपुरले यसपटक पनि निरन्तरता दिएको छ। Sanjay Krishnamurthy America, Nicol Loftie Eaton Namibia र लाहिरु हालसम्म जनकपुरबाट खेल्ने निश्चित भएका नाम हुन्। विदेशी खेलाडीमा यसअघि न्युजिल्यान्डका चर्चित अलराउन्डर जिमी निसम थियो, तर गत सिजन प्रतियोगिताको उपाधि जित्दा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका निसम यसपटक मधेसको यो टोलीमा छैनन्। जनकपुरले पहिलो संस्करणका मार्की र कप्तानसँगै ललित नारायण राजवंशी, शुभ कंसाकर, तुलबहादुर थापा, किशोर महतो र रूपेश सिंहलाई रिटेन गरेको थियो। यस्तै जनकपुरले अक्सनबाट सचिन भट्ट, आदित्य महतो, मयन यादव र विकास आग्रीलाई भित्राएको थियो। घरेलु खेलाडीबाटै दोस्रो संस्करणमा पनि उपाधि दावेदार बनेको जनकपुरमा आसिफ, ललित र अनिल जस्ता चर्चित नाम छन्। अझ अनुभवी स्पिनर इमरान ताहिरको आगमनले यो टिमलाई झनै बलियो बनाएको छ। ताहिर नै जनकपुरको प्लेयर्स टु वाचमा पर्छन्। गत वर्ष जनकपुरले उपाधि जित्दा लिग चरणमा 7 मध्ये 5 खेल जित्दै प्लेअफ यात्रा तय गरेको थियो। जनकपुरले लिग चरणमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोसँग क्रमशः 72 र 32 रनको हार बेहोरेको थियो। यसबाहेक अन्य खेलमा जनकपुरले विराटनगर किङ्स विरुद्ध 8 विकेटको, कर्णाली याक्स विरुद्ध पनि 8 विकेटको, पोखरा एभेन्जर्स विरुद्ध 7 विकेटको, लुम्बिनी लायन्स विरुद्ध 1 रनको र काठमाडौँ गोर्खाज विरुद्ध 5 विकेटको जित निकालेको थियो। यस्तै प्रतियोगिताको पहिलो क्वालिफायर्समा सुदूरपश्चिम रोयल्ससँग 8 विकेटको हार बेहोरेको जनकपुरले दोस्रो क्वालिफायरमा भने कर्णाली विरुद्ध 2 विकेटको जित निकालेको थियो। लिग र क्वालिफायर्समा दुई पटक पराजित भएको जनकपुरले फाइनलमा भने सुदूरपश्चिमलाई नै 5 विकेटले हराउँदै प्रतियोगिताको उपाधि जितेको थियो। एनपीएलका लागि आइतबार रंगशाला राखेप र क्यानलाई हस्तान्तरण गरिएको छ। अहिले पहिलो चरणको काम मात्र सम्पन्न भएको हो। त्रिवी क्रिकेट मैदानलाई पूर्ण रूपमा सुविधा सम्पन्न रंगशाला बनाउन सरकारले गुरु योजना नै बनाएर कुल 10 अर्ब लागतको अनुमान गरेको छ। आइतबारकै घोषणा कार्यक्रममा सहरी विकास मन्त्री कुलमान घिसिङले दोस्रो चरणको कामका निम्ति टेन्डर प्रक्रिया सुरु गर्न निर्देशन समेत दिइसकेको बताएका छन्। उनले भने आगामी 2 देखि 3 वर्षभित्र सबै काम सम्पन्न गर्ने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ। 10 अर्बको गुरु योजना सहित दोस्रो चरणको टेन्डर प्रक्रिया अघि बढाउन मन्त्री परिषदले स्वीकृति दिइसकेको छ। रंगशालामा 43 करोड 77 लाख रुपैयाँमा प्याराफिट, 42 करोड 19 लाख रुपैयाँमा फ्लडलाइट जडान गरिएको छ।